पहिलो कुरा चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ हामी अस्ति गोर्खाको यात्रामा गयौँ युनिफिकेसनको लागि होइन। सबै नयाँ शक्तिहरू चाहिँ एकै ठाउँमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। सबै नयाँ शक्तिहरू चाहिँ तपाईँको चाहिँ जनताले चाहेको शक्तिहरू चाहिँ एकै ठाउँमा हुनुपर्छ भन्ने सबैजना हामीहरू जनताहरूको आशा हो। त्यसलाई नै पुरा गर्नका लागि चाहिँ हामी अहिले आज तपाईँको रवि लामिछानेज्यूलाई पनि भेट्न आएको हो होइन। र अर्को कुरा भनेको तपाईँको सहकारी पीडितको लागि हामीले भित्रभित्रबाट हामीले आवाज उठाउँदै यसको लागि विशेष गरी हामीले कति कदमहरू हामीले चालिरहेको थियौँ होइन। सहकारी पीडितहरूलाई नै हामीले सुरुको दिनदेखि नै हामीले उहाँहरूलाई भेटेको, उहाँहरूको पीडा सबै बुझ्यौँ होइन। त्यसको लागि काम गर्नुपर्ने कुराहरू। अब फेरि तपाईँको यहाँ काम गर्नु फेरि गाह्रो छ। यहाँ त फेरि तपाईँको के भनिदिन्छन् भन्दाखेरि कसले अधिकार दियो होइन, तपाईँको उहाँहरूको के पो हो त्यो शब्द पनि तपाईँको के पो थियो तपाईँको, यसलाई अधिकारको पहिला के पो भनेको थियो नि, यसले अधिकार कहाँबाट पायो कि यस्तो यस्तो के भनेर एकचोटि ट्रोल गरेको थियो नि हामीलाई होइन। सो यस्तो छ क्या तपाईँको मान्छेको दुःखमा हामीले भित्रबाट काम गर्दाखेरि पनि यो मान्छेहरूले चाहिँ अरूले दुःख नै पाओस् भनेर चाहन्छन् क्या होइन। अनि त्यही भएर हामीलाई तपाईँको नराम्रो भन्नेदेखि लिएर अनेक कुरा प्रयासहरू गर्छन्, तर हामीले तपाईँको सहकारी पीडितको लागि भित्रबाट लडिरहेको थियौँ। कति कुराहरू तपाईँको उहाँहरूकोबाट, उहाँहरूसँग संवाद, उहाँहरूसँग भेटघाटदेखि लिएर हरेक कुराहरू लडिरहेको थियौँ। र यो लड्दै गर्ने क्रममा पनि तपाईँको अब बोथ साइड अफ स्टोरी सुनौँ न त। अब उहाँको रवि लामिछानेको कुरा पनि के हो, एउटै ठाउँदेखि तपाईँको 5 ठाउँमा मुद्दा ल्याएछ, तपाईँको घुमाएको घुमाएको छ जेलमा होइन। यसो गऱ्यो भन्दा नेक्स्ट टार्गेट त म हो होइन, नेक्स्ट टार्गेट फर्स्ट टार्गेट त तपाईँको म हो अब त होइन। अब म रेडी पनि छु होइन। त्यही भएर यो प्रोसेस बुझ्नु खोजेको भन्नै पर्दाखेरि चाहिँ घुमाउँछ चाहिँ कसरी भनेर खासमा प्रोसेस बुझ्नु खोजेको। अब उहाँसँग भेट्दाखेरि तपाईँको उहाँले धेरै कुराहरू गर्नुभयो, आफ्नो चित्त मन दुखाउनु भयो होइन। अब मलाई यसरी गरेर गरेछ सुधन भाइ, अब यसरी गरेर मलाई अन्याय परेछ होइन। अब एउटा मान्छेलाई तपाईँको यति साह्रो घुमायो यिनीहरूले, यति साह्रो दुःख दियो कि त्यो तपाईँलाई भन्नु पनि म सक्दिनँ होइन। अब यसको लागि अब अहिले आएको सरकारले पनि तपाईँको सहायता गर्नुपर्ने, अहिले आएको सरकारले पनि तपाईँको केही सहायता गरे जस्तो देखेको छैन होइन। र अब सहायता गर्नुहुन्छ होला भनेर हाम्रो अपेक्षा छ भन्ने टाइपले उहाँले कुरा गर्नुभयो होइन। अनि त्यही अनुसारमा तपाईँको अब के हो त नि कुरा भनेर खासमा हामीले बुझ्दाखेरि अब उहाँले पनि अब मलाई तपाईँको छानबिनै गर्नुपर्छ भन्ने चाहिँ बरु अर्को आयोग बनाएर भए पनि मलाई छानबिन गरियोस्, अझै कडासँग गरियोस् होइन। यसमा मलाई कुनै टेन्सन छैन होइन। मलाई फेरि अझै छानबिन गरोस्, बरु म दोषी छु भने अझै मलाई भित्र राखोस्। तर यो अहिले दोष लगाइरहेको कुरा तपाईँको कति ठाउँमा मुद्दा लगाइरहेको कुरा तपाईँको म अब 200 वर्षसम्म पनि यो मुद्दा लडेर भ्याउँदिनँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो होइन। अब यसमा भनेको अब हामीले एनालाइसिस गरेको अनुसारमा अब उहाँले पनि अब तपाईँको उहाँ पनि आफै पीडामा हुनुहुन्छ होइन। अब हामी सबै जनताहरू पीडामा छौँ, उहाँले कोही राम्रो काम गर्छु भनेर उहाँले अगाडि बढिराख्नु भएको मान्छे, अब हामी पनि केही अगाडि राम्रो गर्छु भनेर अगाडि बढिरहेको मान्छे चरित्र हत्यादेखि लिएर अनेक देख्नुभयो तपाईँहरूले होइन। यो सबै कुरा तपाईँले प्रष्ट देख्नुभयो। एउटा साधारण मान्छेलाई कसरी तपाईँको राम्रो गर्छु भन्दाखेरि तपाईँको खेलाउनु सक्दो रहेछ। साइबर सेना लाएर होस्, पैसा खर्च गरेर होस्, कि तपाईँको के किनेर होस्, कि मान्छे लगाएर होस्, खेदाएर होस् होइन, आफ्नो संयन्त्रलाई चालु गरेर होस्, यो सबै उहाँहरूको पहिलादेखिको स्ट्राटेजी हो। देशलाई राम्रो गर्नु आउनु भन्ने मान्छेलाई चाहिँ फसाउनु पर्छ। फसायौँ भने बल्ल चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ अगाडि बढ्न पाउँछौँ होइन, सत्तामा बस्नु पाउँछौँ। उहाँहरूको इच्छै त्यही हो। त्यही भएर उहाँले चाहिँ तपाईँको भनेको अनुसारमा एउटा तपाईँको मेरो लागि गाइडेन्स पनि हो। नेक्स्ट चाहिँ अब नेक्स्ट त पहिलो टार्गेट त उहाँहरूको त मै नै हो होइन।
ए भिक्टिम,
भिक्टिम मेरो टार्गेट त म त रेडी छु, हेर्नुहोस् म त सुरुदेखि नै भनेको छु होइन।
ठ्याक्क पालोमा छु भन्ने लागेको छ तपाईँलाई।
म त पालोमा छु होइन, I'm ready है।
ए मेन्टल्ली प्रिपेयर भइसक।
म त एकदम मेन्टली प्रिपेयर्ड छु होइन। त्यही भएर हामी त लड्नै पर्छ, हामीसँग अप्सन छैन नि त। जेन्जीहरूसँग कुनै अप्सन छ भनेर भन्नुहोस्। हामीसँग त तपाईँको लड्नु बाहेक हामीसँग के विकल्प छ त? यत्रो त लडिसक्यौँ होइन, अब 20% लड्नुपर्ने छ, हामी त लड्छौँ, त्यसमा दुई मत छैन। र जुन तयारी हामीले गरेका छौँ नि त्यो कुनै दिन तपाईँहरूबाट हामीले सार्वजनिक गरौँला। त्यो तयारी देख्यौँ भने चाहिँ जे होस् सबै पार्टीहरूको चाहिँ एकचोटि अब चाहिँ हामी सुध्रेन भने चाहिँ हामीलाई गाह्रो छ है भन्ने चाहिँ उहाँहरूलाई पर्छ। एक दिन हामी सार्वजनिक रूपमा हामीले आह्वान गरिदिन्छौँ यो कुरा पनि है।
सुजनजी, एकताको विषयमा रविजीले के भन्नु?
अब एकताको विषयमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि जेन्जीको लागि तपाईँको साथ समर्थन भने हामीले सुरु अगाडिदेखि नै थियौँ र अब चाहिँ हामी खुलेर साथ दिन्छौँ होइन। तपाईँहरूको जुन चाहिँ मुभमेन्ट छ भ्रष्टाचार खिलाफको मुभमेन्ट, सबैजनाले मुद्दा उठाए होइन, आफै भ्रष्टाचार गर्ने भयो होइन, अनि आफूले मुद्दा उठाउने भयो, आफै धामी हुने भयो, आफै झाँक्री हुने भयो होइन। त्यही भएर कि त धामी हुनु पऱ्यो कि त झाँक्री हुनु पऱ्यो होइन भन्ने कुरामा चाहिँ हाम्रो सरसल्लाह भएर उहाँले चाहिँ अबदेखि चाहिँ तपाईँको म लगायत मेरो सम्पूर्ण पार्टी चाहिँ तपाईँहरूको ब्याकमा छौँ होइन। यसमा तपाईँहरूले उठाएको मुद्दाहरूमा हरेक कुरामा प्रयासमा चाहिँ अब चाहिँ राष्ट्र पनि तपाईँ खुलेर लाग्छ भन्ने चाहिँ उहाँले उयो गर्नुभएको छ होइन, हामीलाई विश्वास दिलाउनु भएको छ। हामी त अझैसम्म पब्लिक हो, हजुरलाई हामी कुनै पोलिटिकल पार्टीमा गएको त देख्नु भएको छैन होइन। अझै पनि हामी सडकमा छौँ, नभए त अहिलेसम्म हामीलाई लोभ लालच कुनै थियो भने त हामी जेन्जीहरू मन्त्री परिषदमा जान्थ्यौँ होला, मन्त्रीमा गर्थ्यौँ होला। तर एउटा कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि नि हजुरको यो मन्त्रीमा चाहिँ जानै पर्ने रहेछ है,
मन्त्री हुनै पर्ने रहेछ।
हुनै पर्ने रहेछ। यो चाहिँ कारण किन भन्दाखेरि कुनै परिवर्तन ल्याउँछु भन्दा कसैलाई चाहिँ तपाईँको ल टक्क एउटा कुर्सीमा बसाइदिएर हजुर अब चाहिँ मलाई दिइदिनुहोस् है भनेर भन्नु चाहिँ नहुँदो रहेछ है। यो चाहिँ एकदम प्राइम इक्जाम्पल चाहिँ अहिले आएर हामीले चाहिँ एकदम मनमा छुने, मनमा बिजेको कुरा चाहिँ हामीले बुझ्यौँ होइन। र गृहमन्त्रीलाई अब चाहिँ हामी अल्टिमेटम दिन्छौँ कि त काम गर कि त कुर्सी छोड। हामीले तपाईँको 84को चुनावलाई 82मा सार्नलाई कुनै पनि यत्रोजना मान्छे मर्नु थिएन। त्योभन्दा तपाईँको केपी ओलीलाई यत्रो आन्दोलन गरेर तपाईँको ल है चुनाव सारिदिनु भनेर सार्थ्यो होला नि त। त्यसो भए त नयाँ सरकार किन चाहिन्थ्यो, यत्रो मान्छे किन मर्नु पर्थ्यो र होइन? तपाईँ बच्चा मरेछ, शान्तिनो कुरा होइन नि, तपाईँको बच्चाहरूको गिदी फुट्ने गरी हानेछ। अब 23 गते सबैजना बुझौँ कि 23 गते अहिले पार्टीहरूले के गरिरहेको छ, तपाईँहरूको सबैजनाले के गर्नु खोजिरहेको छ, हजुरले बुझ्नुपर्ने कुरा बाबु एकैछिन ल, सबैजनाले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको अहिले सबजना यिनीहरू केमा लागिरहेछ, 24 गते 24 गते। किन भन्नु न, किन पढे लेखेका छैनन्, हिसाबै आउँदैन होइन। 24 पछि 23 गते म्याथमा फेल भयो भने यस्तै हुन्छ नि, म्याथमा फेल भने राजनीतिमा छिर्नुपर्छ भनेको कारण के हो, कलेजमा पढेन नि त। कलेजमा नपढेर अब के गर्ने त, जीविका अब लाइफ त कुदाउनु पर्यो, चलाउनु पर्यो होइन। 23 पछि 24 आउँछ, ए 24 पछि 24 पछि उहाँहरूको अनुसारमा 24 पछि 23 आउने भयो।
पछि 23 आउने भयो उहाँहरूको अनुसार
हाम्रो अनुसारमा चाहिँ हामी पढे लेखेको हुनाले चाहिँ हाम्रो हिसाब किताबमा चाहिँ के छ भने बाबुआमाले खर्च गरेर पढाएकोमा चाहिँ 23 अनि 24 छ है।
24।
उहाँको हिसाबले चाहिँ 24 अनि 23 छ, त्यही भएर फेल भएको उहाँहरू। सरकारमा नै अहिलेसम्म फेल भएको कारण त्यही हो, राज्यमा नै फेल भएको कारण त्यही हो, देश विकासमा पनि तपाईँको फेल भएको कारण नै त्यही हो। त्यही भएर उहाँले सबै हामीलाई फेल बनाएको कारणै त्यही हो। त्यही भएर उहाँले 24मा फोकस गरिराख्नुपर्छ ताकि जनताको सबैजनाको भड्कोस् होइन। अहिले तपाईँको जलायो भत्कायो मात्र कुरा गरिरहेको छन्, तर त्यसमा बचाउनुमा कतिजना जेन्जीहरू गएको छन् त? यो कुराहरू तपाईँले देख्नु भएको छ, मिडियाकर्मीहरू तपाईँले आन्दोलनमा आउनु भएको छ, हरेकजना एकजना मिडियाकर्मी त तपाईँको घाइते पनि हुनुभएको छ। तपाईँले देख्नु भएको छ हामी जेन्जीहरू कतिजना तपाईँको त्यहाँ गएको छौँ। फोड्ने तोड्ने त उहाँहरूलाई आउँछ नि त होइन, भत्काउने त उहाँहरूलाई आउँछ। हामीले त सिकेको कुरा होइन, हामीले शान्तिपूर्ण आन्दोलन गइरहेको टाइममा गोली हानेपछि कसलाई रिस उठ्दैन होइन? अहिले तपाईँहरू भन्नुहोस् होइन, तपाईँहरूसँग अहिले म यहाँ बसिराख्दाखेरि होइन, मैले तपाईँलाई बिना अर्थमा होइन, तपाईँले मलाई कुनै प्रश्न सोधेको कारण तैँले मलाई प्रश्न सोध्ने भनेर मैले तपाईँलाई एक मुक्का हानिदियो भने तपाईँले रिप्लाई गर्नुहुन्न त्यसको? हो, त्यो मुक्का रिप्लाई भनेको 24 गते हो, त्यो रिप्लाई भनेको 24 गते हो, त्यो मुक्का हान्ने भनेको 23 गते हो। यो हामीले कुरा बुझ्नुपर्ने जरुरत छ है। अहिले अब रवि लामिछानेज्यूसँग हाम्रो त्यही कुरा भयो, उहाँले एकताका लागि पनि हामी तयार छौँ होइन, यसमा हाम्रो पूर्ण साथ समर्थन छ। जेन्जीहरूलाई भाइ बहिनीहरूले गर्नुभएको आन्दोलनमा हाम्रो पुरै समर्थन छ होइन, यसमा कोही छैन। मलाई चाहिँ व्यक्तिगत रूपमा अन्याय परेको छ, अब हजुरहरूले आफूले मूल्याङ्कन गर्नु होला यसको विषयमा चाहिँ। तपाईँलाई म गलत लाग्छ भने मलाई थुनिदिनुहोस्, अझै राम्रोसित थुनिदिनुहोस्, अझै 300 वर्ष पुऱ्याउनु होला। तर अब गलत लागेन भने त हजुर पनि हाम्रो लागि चाहिँ लडिदिनु पर्यो भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। त्यही भएर हामी लड्छौँ पनि उहाँहरूको लागि पनि होइन, र लड्ने पनि हजुर हजुर हामी तपाईँको जोसुकै अन्याय होस् न हजुर
जस्तो सुधनजी, यो अन्यायको कुरा त भयो, अब न्यायको कुरा, न्याय माग्ने कुरामा जस्तो यो अन्यायका विरुद्धमा तपाईँहरू कसरी जानुहुन्छ अथवा सुधन गुरुङको अबको भूमिका के हुन्छ?
हजुर हजुर। अब यो अब उल्टापुल्टा क्वेसन्सहरू नसोध्नुहोस् न तपाईँले होइन, ए अहिले टपिकमा बस्नु न हामीहरू होइन।
रवि लामिछानेको न्यायका लागि, रविको न्यायका लागि यहाँको भूमिका जस्तो आज बुझेर आउनुभयो नि त,
अब यस्तो छ हजुरको, अब आज बुझ्दाखेरि तपाईँको के छ भन्दाखेरि चाहिँ अब उहाँलाई अन्याय परेको भने सुरुमा चाहिँ हामी अब प्रधानमन्त्री समक्ष पनि जानु पर्यो होइन, यसो यसो भएको रहेछ होइन, दुवै पक्षको हामीले हेर्नुपर्ने हुन्छ। किन न्याय भनेको तपाईँको त एक पक्षले गरेर हुँदैन नि त, एक पक्ष गर्यो भने तपाईँको त अन्याय हुन्छ। अदालतमा पनि तपाईँको त्यत्रो श्रीमानहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि दुवै पक्षको आवाज सुन्नुहुन्छ नि, एकतर्फ आवाज सुनेर त तपाईँ कुनै कुनै घोषणा त गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, न्याय पाउँदैन होइन।
हो फेरि न्याय पाउँदैन
त्यही भएर दुवै पक्षको कुरा राखेर हामीले सुन्नुपर्छ भन्ने हिसाबले चाहिँ अब हामी उहाँलाई पनि कुरा राख्छौँ होइन। र अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ अब जहाँ जहाँ उहाँको फाइलहरू अड्किएको छ, के कारणले अड्किएको छ भनेर एकछिन हामी राजसभाको को को हुनुहुन्छ उहाँहरूसँग नि कुरा गर्छौँ होइन। अब यतापट्टि पीडित पक्षहरू पनि छ तपाईँको होइन, उहाँहरूले अब रवि लामिछानेलाई अब उहाँहरूले दोषी देख्नु भइरहेछ होइन, उहाँहरूलाई यही नै मान्छे दोष भनेर उहाँहरूले पनि भनेको छ, उहाँहरूको कुरा सुन्नुपर्छ हामीले। मेन भनेको हामीलाई प्रायोरिटी भनेको त पब्लिक हो नि त, सहकारी पीडितको पीडा हो नि त हाम्रो लागि त ठुलो कुरा भनेको त के होइन।
हो
रवि लामिछाने एउटा व्यक्ति होला, एउटा राजनीतिक दल होला, तर हाम्रो लागि भनेको त अहिले त अन्यायमा परेको त्यो तरकारी बेचेर तपाईँको 1000 रुपियाँ गरेर जम्मा गरेको त्यो आमा होइन, जसले चाहिँ औषधि किन्नु पाएको छैन सहकारीबाट, हाम्रो लागि उनीहरू प्रायोरिटी हो होइन। साथै अब तपाईँको के छ भन्दाखेरि चाहिँ अब उहाँले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ अहिलेसम्म तपाईँको मलाई थुनेर चाहिँ कसै सहकारी पीडितले 1 रुपियाँ पाएको छ भन्ने क्वेसन चाहिँ मलाई गर्नुभयो होइन।
पीडितहरूले।
अनि मैले चाहिँ अब त्यसमा हामीहरू वर्कआउट गरिरहेको छौँ, हाम्रो सबैजना टिमहरू वर्कआउट गरिरहेको छौँ होइन, त्यो पीडितहरूलाई अब न्याय दिनको लागि।
भन्ने क्वेसन हामीले चाहिँ आन्सर दिदियौँ। त्यति नै छ है हजुर कुराहरू है।